नमस्ते दर्शकवृन्द, म अधिराज राई प्रकाश, यहाँहरूलाई मूलबाटो.com को स्वागत छ। म अहिले हङकङमा कार्यक्रम गर्न आउनुभएका नेपालका सुपरस्टार गायक दर्शन नमस्ते लगायत अहिले चाहिँ राइज किङले एकदमै पपुलरिटीमा हुनुभएका राजेश पायल राईज्यूलाई स्वागत गर्दछु। दर्शन नमस्ते,
धन्यवाद र मूलबाटो.com हेरिरहनु हुने सम्पूर्ण दर्शकवृन्दहरूमा मेरो हार्दिक दर्शन नमस्ते।
धन्यवाद। राजेशजी, यो तपाईँको 16औं पटकको हङकङ आगमन, विगतको र अहिलेकोमा चाहिँ तपाईँले के भिन्नता पाउनुभयो?
भिन्नता त उही नै हो, मेरो सङ्ग्सहरू अहिले नयाँ नयाँ आइरहेको छ, नयाँ नयाँ सङ्ग्सहरू गाएँ, पुरानो गीतहरू पनि गाएँ। मलाई खुसी लाग्छ कि हङकङमा जहिले पनि आउँदा यहाँको अडियन्सहरू, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले जहिले पनि उत्तिकै रेस्पोन्स पाउँछु म। अझ यो वर्षको चाहिँ अडियन्सको उपस्थिति चाहिँ अत्यन्त राम्रो पाएँ मैले अरू वर्षहरू, अरू अगाडिको कार्यक्रमहरूभन्दा। मेरो काउलुन पार्क पिएजामा भएको जो नेपाल फेडरेसन हङकङले आयोजना गरेको कार्यक्रम जापान रिलिफ इफोर्ट भनेर त्यसको नामाकरण गरिएको थियो, त्यो प्रोग्राममा मात्रै उपस्थिति झन्डै झन्डै 2000को हाराहारीमा थियो। भनेपछि नेपाली सिङ्गरहरूको बाहिरको देशको सोहरूमा कतार र मलेसिया बाहेकका देशहरू भन्दैछु म, कतार र मलेसिया बाहेकका देशहरूमा यो हङकङ यति धेरै जमघट चाहिँ यो प्रथम पटक हो। र सेकेन्ड सो पनि गरियो, सेकेन्ड सो रेस्टुरेन्टमा गरेको थियो, तर रेस्टुरेन्टको आकलनमा हामीले यति मान्छे आउला भनेको त्यसको दोबर मान्छेहरू आउनुभयो। यो हिसाबले चाहिँ मेरो म प्रतिको जिम्मेवारी, मलाई दिनुभएको यो सम्मान अत्यन्त नौलो र नौलो अनुभूति मैले लिएको छु र यो जिम्मेवारी बढेको छ। मलाई यस्तो लाग्छ यहाँका अडियन्सहरूले, यहाँका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यो रेस्पोन्स दिनुभएकोलाई म अझ अर्को एल्बमहरूमा परिष्कृत गरेर लानेछु। म अत्यन्त खुसी छु यो कार्यक्रमबाट।
धन्यवाद। हामीले पनि त्यस्तै महसुस गरेको छौँ। जस्तो विगत 3 वर्षदेखि यता चाहिँ तपाईँले एकल सो गर्नुभएको छ, जुन कि हामीलाई थाहा भए अनुसार अहिलेसम्म नेपालको कुनै पनि कलाकारहरू चाहिँ हङकङमा एकल सो लिएर आएको छैन। जस्तो तपाईँले योभन्दा अगाडि पनि मूलबाटो साँझ राजेश पायल माझ भन्ने चाहिँ एउटा तपाईँले सोलो सम्पूर्ण तपाईँले चाहिँ दिनुभयो र त्यस पछाडि अहिले पनि जुन यो कौलन पार्कको पियाजामा सम्भवतः त्यहाँ पनि हो एकदम राम्रो उपस्थिति थियो, ओपन एरियामा मान्छे आउने जाने हजारौँको उपस्थिति र सबैबाट राम्रो रेस्पोन्स पाएको ठिक हो। र अब जुन अहिले तपाईँले निकाल्नु भएको छ राई is king भन्ने, यसबाट चाहिँ तपाईँले कस्तो अपेक्षा लिनुभएको छ?
अपेक्षा भन्दा पनि यो एल्बम हिट भइसकेको अवस्था हो। अहिले मैले पहिले गर्दा चाहिँ बा यसको नाम कम्युनल होला कि या धेरै मान्छेहरूले राजेशपाल राई कम्युनल भयो, अर्थात् किङ खान शाहरुख खानको कपी गरियो या त सिंह is king Akshay कुमारको मुभीबाट कपी भयो भन्ने डर थियो। तर त्यो डरलाई आज आम श्रोताहरू, आम दर्शकहरूले प्रमाणित गरिदिनु भएको छ कि यो एल्बम बिक्रीको आधारले त्यस्तो कम्युनल कुनै पनि चिजमा आएन र राजेशपाल राई कम्युनल होइन भन्ने पनि प्रमाण देखाएको छ। र यो एल्बमभित्र त्यस्तो प्रकारको गीतहरू एउटा पनि समावेश छैन। यो गीतभित्र दर्द, पीडा र मैले गाउने सुगम सङ्गीतका गीतहरू र अहिले मैले चाहिरहेको म्युजिकहरू र अहिलेको युगको परिवर्तित समाजको म्युजिक कसरी सुन्छ, कस्तो खालको म्युजिकहरू सुनिरहेछ भन्ने खालको म्युजिकहरूले गर्दा पनि यसलाई अत्यन्त राम्रो सफलताका साथ बिक्री भइरहेको छ। र यसको प्रमाण मैले अस्ति भर्खरै मात्र मेरो भाइ कान्छा राई नवीनको एल्बम मार्गमा मैले म जन्मेको जिल्ला बुइपाको रङ्गशालालाई 25,000 र एयरपोर्ट मनमाया राई एयरपोर्ट निर्माणाधीन एयरपोर्ट मनमाया राईको लागि 50,000 दिए बाट पनि प्रमाणित हुन्छ कि यो एल्बम अत्यन्त सफल भइरहेको छ। अपेक्षा त जहिले पनि हामीहरू आर्टिस्टले राम्रो हुन्छ, राम्रो गर्नुहुन्छ भन्ने नै सोच राख्छौँ, कहिलेकाहीँ त्यो चिप्लिन्छ पनि। तर म भाग्यमानी छु कि अहिलेका मेरा एल्बमहरू, अहिलेका मेरा गीतहरू अत्यन्त आम श्रोताहरूले, दर्शकहरूले फिजिकल्ली या त डिजिटली मार्फत अत्यन्त डाउनलोड बिक्री भइरहेको छ।
यसैमा चाहिँ मलाई एउटा के चाहिँ भन्न मन लाग्यो भने हाम्रो एउटा नेपाली एउटा समाज अझै पनि ब्रोड भइसकेको नभइसकेको अवस्था साँचो हो। जस्तो हामीले देखेको छौँ यहाँ कलाकारहरू खुलेआम एउटा पार्टीको झन्डामा जाँदा, पार्टीको झन्डा मुनि जाँदाखेरि यस्तो हल्ला हुँदैन। तर जस्तो राजेशपाल राईले एउटा चाहिँ एउटा मिथक जस्तो राइस किङ भनेर उहाँले जुन च्यालेन्ज लिएर आउनुभयो त्यसलाई चाहिँ बेला बेलामा चाहिँ जोड्नु खोजिएकै हो, नखोजिएको होइन। र यसमा चाहिँ तपाईँको अझै स्पष्ट तपाईँले भन्नुपर्ने चाहिँ केही लागेको छ कि?
स्पष्ट यसमा विवाद गरिरहनु पर्ने ठाउँ नै छैन जस्तो लाग्छ र विवाद ल्याएर कसैले कसैलाई होच्याउनु पर्छ भन्ने जस्तो पनि लाग्दैन। र यो मैले अघि पनि स्पष्ट पारेको छु कि यो कम्युनल छँदै छैन र यसभित्र नेपाली गीत सङ्गीत पीडा, दर्द, प्रेम, उत्साह, उमङ्ग हरेक गीतहरू यसभित्र छन्। र हामीहरू मान्छेहरू स्वभावत दुःख पनि हुन्छ, स्वभावत सुख पनि हुन्छ। ती सुख दुःखको एउटा सम्मिश्रण सङ्गम नै राइज किङ एल्बमभित्रको गीतहरू हो। त्यो कारणले कसैलाई दुविधा नहोस्, राइज किङ एल्बम अत्यन्त आम श्रोताहरूले माया गरिरहनु भएको एल्बम हो। यो झन्डै झन्डै 20,000को हाराहारीमा सेल्स भइसकेको छ। र कसैलाई टाउको दुखाइ, राइज किङमा टाउको दुखाइ छ भने पनि मैले कसैलाई सिटामोल दिन सक्छु, मेरो जिउ ध्यान त सक्दिनँ म। तर यो मैले आफैले आफैलाई राइज किङ भनिरहेको पनि छैन कदापि, र कहिले पनि भन्ने पनि छैन। र म राइज किङ हुँ, नम्बर 1 सिङ्गर हुँ भन्दिनँ। यो त आम श्रोताहरूले, दर्शकहरूले देख्ने कुराहरू हो, मूल्याङ्कन गर्ने कुराहरू हो। र यो मेरो यो नाम जुन छ, उपनाम जुन छ, जस्तो नारायण गोपाल दाईलाई स्वर सम्राट भनिएको थियो, त्यस्तै गरेर कान्तिपुर साप्ताहिक जो सुभाष ढकाल दाई, इन्टायर टिम कान्तिपुर पब्लिकेसन्स प्राली लगायत विदुर खतेडाजीले एउटा मुख पृष्ठ मेरो लागि लेख्नु भएको थियो, त्यसको टाइटल राइज किङ थियो। त्यो कान्तिपुर साप्ताहिकले दिनुभएको यो उपनाम हो। त्यो उपनाम जब पब्लिस भयो, पब्लिस भइसकेपछि आम श्रोताहरूले, आम रिडर्सहरूले पढिसकेपछि यो अत्यन्त राम्रो नाम लाग्यो। यो नामबाट केही सदुपयोग गरौँ, केही राम्रो चिज गरौँ भन्नुभयो। मैले मेरो एल्बमको नाम राइज किङ राखेको हुँ। मैले फेरि तपाईँहरूको वेबसाइट मार्फत म भन्न चाहन्छु, मैले आफूले आफूलाई राइज किङ भनेको पनि छैन। यदि राइज किङ कसैले भन्छ र कुरा ठड्याउँछ भने इतिहास खोतल्ने हो भने त हामी किराँतीहरू राजा नै थियौँ, त्यो नो डाउट। इतिहास पल्टाउन सक्नुहुन्छ, इतिहास छ हामीसँग। यलम्बरदेखिको जिते दस्ती समेतको हाम्रो राज्य सञ्चालन थियो देशमा। तर मैले एलम्बर म हुनुपर्छ, एलम्बर जसको सन्तान हामीहरू फेरि राज्य सञ्चालनमा आउनुपर्छ भनेको आशय एक शब्द पनि छैन त्यसमा। र कुनै पनि जातिहरूले हामी शोषित थियौँ, शोषित छौँ भन्ने चिजहरू मैले एक शब्द पनि गीत मार्फत ल्याएको छैन। त्यो भन्ने कुराहरू राजनीतिक ढङ्गबाट, राज्य संस्थाबाट, कानुन छ हाम्रो देशमा, त्यो चिजले निर्णय गर्ने कुराहरू। मैले त आफूले आफूलाई अघि पनि सोधा भने कि हामीहरू थियौँ, तर मैले त्यस्तो किसिमको आशय छैन। गीतको क्यासेट अहिले पनि तपाईँहरूले सुन्न सक्नुहुन्छ। 20,000 अडियन्स मार्फत त मैले भन्छु, म करोडौँ श्रोताले सुनिसक्नु भएको छ। त्यसभित्र त बरु सङ्घर्षका कुराहरू छ। गीतको शब्दै म भन्छु, सङ्घर्ष हो जीवन, गीत सङ्गीतको यात्रामा काटेको छु कठिन दिन, आउँदो रहेछ आउँदो रहेछ माया पाउने सबको दिन, माया गरी सबले भन्छन् राइज किङ, राइज किङ। किनभने सङ्घर्ष हो जीवन, जीवनमा हामीहरू हिँड्नु पर्दछ, दुःख सुख आउँछ जीवनमा, दुःख सुखलाई चाड्दै जाँदा आउँछ एक दिन भन्ने, हरेस नखानु भन्ने चिजहरू छ यसमा। मलाई लाग्छ यो कम्युनल गीत हो जस्तो नै लाग्दैन र यो अरूले दिएको उपनाम हो, अरूले दिएको उपनामलाई मैले सहर्ष स्वीकारेको मात्र हो। मैले कसैले फटा राजेशपाल पनि भन्ला, यस होला, त्यो भन्ने सक्ने खुबी पनि होला, या त राजेशपाल राई खतरा हो, भगवानै हो अहिलेको को भन्दा त्यो पनि पाइन्छ। कसैले राइज किङ हो भन्दा कसैले पाइन्छ, त्यो चाहिँ उपनाम हो। अहिलेको गणतन्त्रमा कसैले कसैलाई व्यक्तिगत आक्षेप लगाउनु पाइन्छ, तर त्यो सत्य हुनु पर्यो, गलत हुनु भएन। र यदि कसैले दिएको उपनामलाई कसैले औँला ठडाउँछ भने यो पनि गलत हो जस्तो लाग्छ मलाई।
हजुर, अब विशेष यो आधुनिक मेलोडीमा तपाईँहरूको एक किसिमले जुन बेला आजभन्दा जुन हामी हङकङ आउनुभन्दा अगाडि जस्तो 10 वर्ष अगाडिको म कुरा गर्छु, त्यस बेला तपाईँ हुनुहुन्थ्यो, रामकृष्ण ढकाल, एम बरालजीहरूको ठुलो सङ्घर्ष थियो।
हजुर, त्रिमूर्ति पनि
जुन बेला हामीले नेपाल भूमि छोडेको थियौँ, एउटा त्रिमूर्ति थियो। त्यसमा चाहिँ अहिले जस्तो तपाईँको चाहिँ अब हङकङ नै 16औँ पटक आएको र अन्य वर्ल्ड टुर आदि इत्यादि सबै हेर्दा के देखिन्छ भने तपाईँले चाहिँ विशेष गरी यो बाहिर कन्सर्टहरूमा चाहिँ एकदमै तहल्का मच्याउनु भएको छ, यो कुरो देखिराखेको कुरो हो। र यो हुनुमा चाहिँ तपाईँलाई के हो जस्तो लाग्छ, के कारणले चाहिँ यस्तो हुनुभयो भन्ने तपाईँलाई लाग्छ?
यस्तो हुन्छ, काम जहिले पनि राम्रो काम गर्ने हो र राम्रो काम गर्नेको दिन आउँछ, त्यो म मात्र होइन, कसै कसै मान्छेको, राजनीति क्षेत्रको मान्छेहरूको होस्, बिजनेसमा लाग्ने मान्छेहरूको होस् या स्टुडेन्टको होस्। अब म तपाईँलाई उदाहरण दिन्छु, स्टुडेन्टले तपाईँको क्लासको पुस्तक नपढेर उसले एक्जाम दिन्छ भने त्यसको रिजल्ट पक्कै पनि ऊ फेल हुन्छ। तर उसले राम्रो पढेको छ र राम्रो लेखेको छ भने डेफिनेटली ऊ बोर्ड फर्स्ट पनि हुनसक्छ, ऊ राम्रो अङ्क ल्याएर पास पनि गर्न सक्दछ। त्यस्तै हो यो क्षेत्र भनेको पनि राम्रो कामहरू गर्नेहरूको। मैले उहाँहरू रामकृष्णजी या मरालजीलाई आक्षेप लगाउन खोजिरहनु, उहाँ मसँगैको साथी हुनुहुन्छ, उहाँहरू अहिले पनि स्टिल काम गर्दै हुनुहुन्छ होला, मलाई लाग्छ काम गर्दै हुनुहुन्छ, उहाँहरूले पनि नेपाली गीत सङ्गीतको लागि लडिरहनु भएको छ। तर जुन हिसाबले जुन पपुलारिटी आज मसँग छ, या त विदेशमा मेरो सोहरू भइरहेछ, या त विदेश मात्र होइन मेरो नेपालभित्रै पनि मसँग त्यति धेरै टाइम छैन, त्यति धेरै म व्यस्त छु। यसको कारण चाहिँ मूलत मैले समयअनुसारको गीत सङ्गीत पस्किने कोसिस गर्छु, म आम श्रोताहरूको, आम दर्शकहरूको मन जित्ने कोसिस गर्छु, म चाहना बुझ्ने कोसिस गर्छु, म उहाँहरूसँग म नजिक हुने कोसिस गर्छु। सायद त्यो कारणले पनि मेरो गीतहरू चाहे सागर सरी चोखोमाया किन नहोस्, चाहे दर्शन नमस्ते किन नहोस्, दर्शन नमस्ते त आज मलाई लाग्छ हाम्रो गीतको आइडेन्टिटी बनेको छ। जो मान्छेहरू पर्यटकहरू देश विदेशबाट नेपाल आउनुहुन्छ, हाई दर्शन नमस्ते भन्नुहुन्छ। कुहिरेहरूले पनि, विदेशी पर्यटकहरूले पनि आज यस दर्शन नमस्ते भन्नुहुन्छ। मलाई खुसी लाग्छ कि नेपाली गीत सङ्गीतलाई आज आइडेन्टिटी दिनको लागि मेरो गीत सफल बनेको छ। म यसको गीतको म आफै मात्र सेयकर्ता हुँ भन्दिनँ, म यसको गीतकार राजेन्द्र थापाजी, सङ्गीतकार चाहिँ महेश खड्काजीलाई पनि म धन्यवाद दिन चाहन्छु, जसले मलाई यस्तो गीत गाउन सक्ने काबिलियत सम्झनुभयो, उहाँहरूले मेरो खुबीलाई उहाँहरूले युज गर्नुभयो, उहाँलाई पनि म यही वेबसाइट मार्फत धन्यवाद दिन चाहन्छु। र करोडौँ दर्शकहरूले अहिले मलाई हेरिरहनु भयो होला। मैले ठुलो साउन्ड कहिले पनि गर्दिनँ, मैले राम्रो काम गर्छु, तपाईँहरूको मन जित्ने कोसिस गर्छु। त्यो कारणले सायद म आज पहिलो रोजाइमा छु। तर अरू साथीहरू पहिले मसँगै त्यति नै बिजी हुनुहुन्थ्यो, अचेल ठिक ठिकै हुनु होला, त्यसमा मैले भन्ने मेरो केही पनि छैन। मैले भन्छु अहिले पनि उहाँहरू मसँगै नेपाली गीत सङ्गीतको उत्थानको लागि लागिरहनु भएको छ। अब तल माथि भन्ने चिज त जिन्दगी हो, सबै एकै ठाउँमा एकै नासमा पपुलर हुनैपर्छ भन्ने पनि छैन, हुने कोसिस गर्ने हो। अमिताभ बच्चनको लेभल कहाँ थियो, जितेन्द्र र चाहिँ धर्मेन्द्र कहाँ थियो र को अहिले कहाँ माथि छ भने कामले गर्ने चिजहरू हो। मैले कसैलाई औँला ठटेर ऊ चाहिँ फ्लप भयो र म खुसी हुने या त ऊ हिट भयो म ईर्ष्या गर्ने, म चाहिँ त्यस्तो टाइपको मान्छे छैन। उहाँहरू राम्रो हुनुभयो, हिट हुनुभयो भने यस हाम्रो नेपाली गीत सङ्गीत हो भन्छु म। म आज हिँड्छु भनेदेखि म मेरो व्यक्तिगत कारण मात्र होइन, म नेपाली गीत सङ्गीतलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन सक्ने खालको खुबी भएको र अन्तर्राष्ट्रिय बजारसँग प्रतिस्पर्धा गर्न सक्ने चाहिँ राजेश पाल राईको म्युजिकले सक्छ जस्तो लाग्छ। त्यही कारणले म जहिले पनि मन नेपाली श्रोताहरूको मनलाई र अहिलेको युगको परिवर्तित युगको सङ्गीतलाई समात्ने कोसिस गर्छु। त्यो कारणले पनि म आज सायद श्रोताहरूको दर्शकहरूको पहिलो रोजाइमा छु।
ठिकै भन्नुभयो राजेशजी। कमिला र डाइनोसरको चाहिँ उत्पत्ति सँगै हो भन्ने पनि एउटा भनाइ छ, जसले समयअनुसार चाहिँ बदलिन सक्यो। कमिला अझै पनि अस्तित्वमा छ र जुन डाइनोसर आज हामी म्युजियमतिर देख्न पाउँछौँ। त्यस्तै नै भएर हो कि के हो, तपाईँ त आजभन्दा 10 वर्ष अगाडिको सोहरूमा अलिक भ्यात्त भुँडे अलिक हुनुहुन्थ्यो, अहिले त झन् उमेर पनि घट्दै गए जस्तो, अब पियर्सिङहरू पनि लाउनु भएछ, कानहरू पनि छिड्नु भयो जस्तो छ। अनि फिल्ममा पनि योभन्दा अगाडि पनि खेलिसक्नु भएको थियो र अब पनि खेल्दै हुनुहुन्छ भन्ने सुनिएको छ। र यदि खेल्दै हुनुहुन्छ भने कुन कुनमा कस्तो रोलमा खेल्दै हुनुहुन्छ बताइदिनुहोस् न हाम्रो श्रोताहरूलाई।
पियर्सिङको चाहिँ यो पियर्सिङ एउटा शरीरमा एक किसिमले खोप्ने कला हो। यो पियर्सिङ मैले खोपेको छु, तपाईँहरूलाई हेर्न चाहनुहुन्छ भने यहाँ छ, क्यामेरा क्लोज गर्न सक्नुहुन्छ। यता कानतिर छ, यता छ, सबै ठाउँ छ मेरो शरीरमा। हेर्न चाहनुहुन्छ भने यदि म अहिले उमेर त भन्दिनँ, उमेर त प्राकृतिक कुरा हो, बुढा भइन्छ, हुनु पनि पर्छ, त्यो प्राकृतिक नियम विरुद्ध त म हिँड्दिनँ। तर म जहिले पनि जवान हुने कोसिस गर्छु, म पोजिटिभ हुने कोसिस गर्छु। म मेरो एउटा सानो सोचाइले मेरो राष्ट्रको कुनै चिज प्रतिनिधित्व गर्छ भने यस म गर्न तयार छु। र आम दर्शकहरूलाई म यो पनि एउटा जानकारी गराउँछु, मैले पियर्सिङ गरेको छु, यो तपाईँहरूलाई मन परेन भने यस म फुकालिदिन सक्छु। तपाईँहरू जे चाहनुहुन्छ, जे मन पराउनुहुन्छ म त्यही चिज गर्छु, किनभने विदाउट अडियन्स, तपाईँहरू बिनाको राजेशपाल राई राजेशपाल राई होइन। आज म जे छु, जुन स्थानमा छु, जुन किसिमको गीतहरू गाइरहेको छु, तपाईँहरूको मायामा त आशीर्वादले बनेको हुँ म। त्यही कारणले तपाईँहरूलाई पियर्सिङ मन पर्दैन भने तपाईँहरू कमेन्ट गरिदिनु होला, म निकालिदिन्छु। अर्को कुरा चाहिँ अब चलचित्रको कुरा गर्नुभयो। चलचित्र मैले गुन्डाराज चलचित्रमा मैले पहिले म्युजिक भिडियो गरेको थिएँ, मतलब म्युजिक भिडियोमा पनि आफू खेल्थेँ, खेले बापत धेरै साथीहरूले राम्रो छ भनेर मैले फिल्ममा खेलेको हो गुन्डाराज। त्यति बेला तपाईँले भने जस्तो भ्यात्त त्यस्तो धेरै म राम्रो त छुइनँ, म अहिले पनि भन्छु, तर ठिक ठिकै थिएँ म, अलिक मोटो थिएँ। अहिले चाहिँ म फिजिकल्ली कन्सियस हुनुपर्छ, किनभने म ओल्डको स्टारहरू, ओल्डको सेलिब्रिटीहरू हेर्छु, कहिलेकाहीँ इन्डियाको हेर्छु म, उहाँहरूको चाहिँ बायोग्राफी पढ्छु म। स्टाइल पनि हुनुपर्दो रहेछ, आफ्नो पहिचान हुनुपर्दो रहेछ भन्ने हिसाबले बब मार्लीले एकदमै त्यो डुल्ठे गर्नुहुन्थ्यो, डेभिड बेकमले एकदमै चाहिँ ठाडो कपाल पाल्नुभयो, मफलरको आज संसारमा उहाँले नै फेसन ल्याउनु भयो। धेरै चिजहरू हेर्छु। अनि राजेशपाल राईले पनि केही चिजहरू त गरोस् नि त भन्ने हुन्छ। त्यो कारणले चलचित्रमा चाहिँ अब जवान त होइन, अब बुढै भइसक्यो। राई किङ चलचित्र र दर्शन नमस्ते चलचित्रमा काम गर्दैछु। जो दर्शन नमस्ते चलचित्र मेरै कथाभित्रै छ। राइज किङ पनि झन्डै झन्डै त्यस्तै प्रकारको रोल छ। तपाईँलाई सबै रोल त भन्दिनँ, भने त्यसको चाहिँ राइज किङको थोरै एउटा कहानी चाहिँ भन्न सक्छु म। त्यस्तो रोल गर्दैछु जो म अबको राइज किङमा चाहिँ राजेशपाल राई नै हुन्छ। राजेशपाल राई यसरी दुःख गरिरहेको हुन्छ, यसरी सङ्घर्षशील एउटा खोटाङको बुइपाबाट धरान हुँदै धरानबाट चाहिँ काठमाडौँ आएर स्ट्रगल गरेको मान्छे। तर राम्रो भए तापनि कुनै मिडियाहरूले तल पारेको जस्तो, मिडियाहरूले थिचेको जस्तो, अनि आम राज्य संस्थाबाट थोरै अपहेलना भएको हो कि भन्ने जस्तो एउटा क्यारेक्टर। त्यसपछि राजेशपाल राईले आफ्नो जिन्दगीमा गीतहरू त गाउँछ नै, गाउँदा गाउँदै रक्सीको लतमा जान्छ, ऊ चुरोटको लतमा जान्छ, डिस्को लतमा जान्छ, त्यसपछि बिराम हुन्छ। बिराम भइसकेपछि एउटा रोबोट इन्ट्री हुन्छ। रोबोट किन इन्ट्री भयो, किन रोबोटको त्यहाँ आवश्यक पर्यो र रोबोटले राजेशपाल राईलाई कसरी ठिक पार्छ र राजेशपाल राई कसरी फेरि रिगेन पपुलर हुन्छ। त्यसपछि त्यो बिरामी भइसकेपछिको उसको सागर सरी चोखो माया, दर्शन नमस्ते, राइस किङ, यी गीतहरू किन हिट भयो भन्ने चिज र राष्ट्रमा भइरहेको भ्रष्टाचार विरुद्ध प्रेस मिडियाले गरेको काखा र पाखा सम्बन्धी त्यो रोबोटले सबैलाई रिभेन्ज लिन्छ। तर रोबोट को हो भन्ने कुरो फेरि लास्टमा एउटा चिज छ, त्यो चिज चाहिँ म बताउन चाहन्न, फिल्म बनेपछि हेर्नु होला। दुईवटा मुभी गर्दैछु। राइस किङ राम गुरुङले डाइरेक्सन गर्दै हुनुहुन्छ, दर्शन नमस्ते चाहिँ हाम्रो डाइरेक्टर साहब दीपक श्रेष्ठले डाइरेक्सन गर्दै हुनुहुन्छ।
भनेपछि त राइस किङ चाहिँ करिब करिब तपाईँकै एउटा वास्तविक कथामा पनि मिल्ने जस्तो देखियो।
वास्तविक कथामा
हङकङले तपाईँलाई यत्रो माया गरेको छ, 16औं पटक तपाईँ आइसक्नु भएको छ, एकल सोहरू पनि देखाइसक्नु भएको छ। के यो तपाईँ हामी यो हङकङमा रहेका तपाईँका फ्यानहरूलाई यो चाहिँ प्रिमियम यहीँबाटै हुन्छ भनेर कुनै त्यस्तो बाचा गर्न सक्नुहुन्छ?
सक्छु, किनभने प्रोड्युसरहरू मेरै साथीहरू हो। RBA research centre, RBA film research centre हो यो फिल्म बनाउँदै कम्पनी। उहाँहरूलाई मैले ल हङकङबाट प्रिमियर गरौँ भने मान्नुहुन्छ, गरौँ। तपाईँहरूसँग सहकार्य गर्न म जहिले पनि तयार छु। मेरो दर्शन नमस्ते अनि राइस किङमा त मैले तपाईँहरू सपोर्टेड मिडिया पनि हुनुहुन्छ, तपाईँहरूबाट मैले अत्यन्त सहयोग पनि पाइरहेको छु। फेरिका दिनहरू पनि काम गर्ने मौका मिलोस् भन्न चाहन्छु। राइस किङ डेफिनेटली म हङकङबाट प्रिमियर गर्न तयार छु।
धन्यवाद, हामी आशा गरेका छौँ। अनि जुन यो अहिले जापानमा गएको प्राकृतिक विनाशकारी जुन यो यसको लागि तपाईँ आउनुभयो र यहाँ चाहिँ विभिन्न खाले किसिमको तर्क वितर्क छ र कतिले चाहिँ यो एकदम राम्रो हो, एउटा भावनाले जापानलाई हामीले दिएर केही नभए पनि यो चाहिँ एउटा भावनाले दिने कुरो हो, भावना कुरो, यो राम्रो कुरो हो भन्ने पनि यहाँ भइरहेको छ। र कसैले चाहिँ यो हात्तीको मुखमा जिरा हो अब भन्ने कुराहरू पनि भइरहेको छ। र कतिले चाहिँ नेपालबाट कलाकार ल्याएर गर्नु चाहिँ यो महासङ्घको चाहिँ अलिकति यो नगर्दा पनि हुने हो भन्ने पनि कुराहरू आइरहेको छ। र तपाईँ चाहिँ एउटा कलाकारको हैसियतले के भन्नुहुन्छ, तपाईँको विचार चाहिँ के छ यसमा?
त्यो भन्ने मान्छेहरूको त मैले मुख थुन्न कहिले पनि सक्दैन। मैले मात्र होइन, कसैले बाराक ओबामालाई पनि नराम्रो भन्ने मान्छेहरू पनि छ संसारमा। र बिन लादेन हाम्रो मान्छेहरू he is God भन्ने मान्छेहरू पनि छ यो संसारमा के। त्यो कारणले मैले कसैले कसैको यसरी आक्षेप मैले मुख थुनेर सक्दिनँ। तर सत्य कुरा यो हो कि हातेको मुखमा जिरा भन्नु गलत हुन जान्छ होला। जस्तो भन्यो भने त हाम्रै, मैले यो तपाईँहरूलाई मिडिया मार्फत आज म भनिदिन्छु, यो राज्य संस्था कसैले थाहा नपाएको कुरा, नेपालको सशस्त्रको टोली जापानमा सहयोग गर्नु जाँदा उहाँहरूलाई नारिता एयरपोर्टमै पाल टाँगेर नारिताबाटै फर्काइदिनु भएको थियो सशस्त्रका आर्मी साथीहरूलाई। उनीहरूले तिमीहरूभन्दा हामी सक्षम छौँ, तिमीहरूले गर्ने योभन्दा हाम्रो कमान्डरहरू 20 गुणा अगाडि छ, 100 गुणा अगाडि छ भनेर उहाँहरूलाई रिस्क्यु गर्नु दिएन र नारिता एयरपोर्टमा जानुभएको हाम्रो आर्मी साथीहरू, मतलब सशस्त्रका साथीहरू नारिता एयरपोर्टबाटै फर्केको प्रमाण म देखाउन सक्छु तपाईँहरूलाई। तर त्यसो भन्दैमा हामीले सहयोग गर्न सक्दैनौँ, सहयोग गर्नुहुन्न भन्ने चाहिँ पटक्क होइन। अर्थात् हामी गरिब मुलुकले, गरिब मुलुकको एउटा कलाकारले विदेशमा, त्यो पनि हङकङमा त्यो विपत्तिलाई, सुनामी विपत्तिलाई केही सहयोग गर्न चाहन्छ भने यस गर्नुपर्छ भन्छु म। त्यो मेरो भावना हो। मैले भलै करोडौँ अरू देश जस्तो दिन सक्दिनँ होला र त्यत्रो करोडौँ उठेन पनि होला, तर जति उठेको छ त्यो रकम म दिन चाहन्छु। र मेरो विश्वास यति छ कि सहयोग भन्ने चिजहरू करोडौँ दिने मान्छे चाहिँ ठुलो अनि साधारण सहयोग नगर्ने मान्छे चाहिँ सानो भन्ने कुरा चाहिँ आउँदैन। तपाईँहरूलाई अर्को उदाहरण दिन चाहन्छु, विपत्ति त हाम्रो नेपालमा जतिको अरू देशमा नै हुँदैन। भरि हेर्नु, सप्तकोशी उर्लेर बाँधै उठाएर गाउँै उडाइदियो, तर त्यो उड्नु भने बिहा इन्डियालाई धेरै गाह्रो पर्यो। त्यो कारण के हो भन्दाखेरि इन्डियासँगै चाबी छ, हामीले पानी खोल्नु पनि नपाउने, उनीहरूले चाबी पर्ने, अन्ततोगत्वा फल नराम्रै हुन्छ भने जस्तो पानी हामीले थुन्नु नपाउने, पानी हामीले खोल्नु नपाउने, त्यस्तो त कति विडम्बना सहयोग आयो। तर अमेरिकाले पनि सबभन्दा धेरै सहयोग गर्यो, जापानले पनि सहयोग गर्यो, तर त्यो सही ठाउँमा पुग्यो कि पुगेन त? तपाईँको हाम्रो सप्तकोशी बाढी आउँदा भीमनगर यता आस त मैले भन्ने होइन, त्यो राज्यले गर्ने कुरा हो, तपाईँहरूले मिडियाले उठाउने कुरा हो, तर चाहिँ गर्नुपर्छ भन्छु। मेरै दिप्लुङ भन्ने गाविस र अर्को के गाविस तपाईँलाई थाहा होला, त्यो दुइटामा पहिरो गयो। सहयोग हामीले कतिपय सही ठाउँमा पुग्यो होइन, सहयोग गर्नु चाहिँ ठुलो कुरा हुनु पर्यो नि त। मैले आज मेरो राइस किङबाट बिक्री भएको पैसा 75,000 मैले दिएँ, मलाई लाग्छ 75,000 भन्दा 75 करोड मैले त दिनुपर्ने मेरो जिल्लाको निर्वाचन एयरपोर्ट र रङ्गशाला त। तर मैले जे सक्छु म घाँटी हेरेर हालिदिन्छु, म स्पष्ट बोल्छु र राजेश पाल राईलाई कति मान्छेहरूले घमण्डी पनि भन्छन्, तर म दावाका साथ भन्छु मेरो सहयोग गरेको सुनामी पीडितमा 5 पैसा मात्र पुग्यो भने ठुलो धन्य हुनेछु। र सहयोग भन्ने चिज हाम्रो देश त गर्नु सक्दैन, म एउटा देशको सानो नागरिक, एउटा गायक, राम्रो गायक बन्ने कोसिस गरेको गायकले पाउनु चाहिँ ठुलो कुरा हो। म कसैले त भन्दै गर्छ, मैले अघि पनि भने कुरा काट्नु छुट्छ, गणतन्त्र हो, गणतन्त्रको सबभन्दा ठुलो फाइदा र बेफाइदा तपाईँहरू आफै बुझ्नुहुन्छ। तर म हङकङ फेडरेसन प्रदीप थापाको इन्टायर टिमलाई र म जसले मेरो कन्सर्टमा आउनुभयो अडियन्सहरू, उहाँहरूलाई म तपाईँहरूको वेबसाइट मार्फत धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। प्रसङ्ग बदलौँ, तपाईँले पहिलो समय मूर्छनादेखि अहिले राइजिङसम्म एल्बम निकालिसक्नु भयो, सामूहिक मिलेर पनि झिक्नु भएको छ र अब यसपछिको तपाईँको आउने सोलो एल्बमको लागि के हुँदैछ?
समय कम हुँदैछ भन्नुको मतलब पहिले जति खट्नु पाइरहेको छैन, 20 हङकङ आऊ 10-15 दिन वेस्ट हुन्छ, अर्को देश आऊ 10-15, त्यो कारणले काठमाडौँभित्रै खट्नु पाइरहेको छैन, निस्किँदैछ। मान्छेहरू लोकगीतलाई घृणा गर्छ, त्यो ढिलो खाने मान्छे गरिबले खान्छ भन्छ, तर आज समय उल्टिँदैछ, मान्छे धनी मान्छेहरू एलोभी होइन, यो हाम्रो देशको पहिचान भनेर लाग्छ। मान्छेहरू ढिलै किन नहोस् आज पहिचान खोज्दैछ, राष्ट्रियता खोज्दैछ, यो कुरा हो। मैले त्यो कारणले लोकगीत मेरै समकालीन साथीहरूले लोकगीत गाउँ, मैले ददो समेत लोकगीत निकालिसकेको छु र दुई एल्बम ददो भाग एक ददो भाग पनि अत्यन्त सफल एल्बमहरू मध्येको जब बल्लै भेट भयो आदाङ खोले धेरै मान्छेहरूले पनि असत्य जातको एउटा भाषा लिएर हिट गराएँ मैले। अरू सिङ्गरहरूले ल्याओस् न यस्तो म भन्न चाहन्न, त्यस्तै बाटोमा हिँड्नुपर्छ भने त्यो सिनियर दाईहरूकै जस्तै उसले रहर गर्यो भने मलाई अचम्म कि मेरो खास त केही छैन भन्ने म तपाईँहरूलाई अनुरोध गर्छु, सुन्न अनुरोध गर्छु, युट्युबमा सोच्नु होला। त्यो गीत आधुनिक छैन, थोरै स्लो रक जस्तो छ। सिरे फुल सिरबन्दी सुन्नुहोस्, आग्रह गर्छु म, त्यो लोकगीत छ। नौजा सुन्नुहोस्, दाँत किटेर गीत भनेको सङ्गीत गुरुले सिद्धान्तले कर्कस आउँछ। र अब अहिले जदौती धेरै मान्छेहरूले के भन्यो भने राजेश पराले खालि धरा गीत, म हङकङ 16 टाइम आएँ, Korea 6 time, Japan 3 times, UK 1 times, Malaysia, यो गल्फ कन्ट्रीहरू त कुरै नगरौँ, धेरै गएको छु। त्यसको उपज के भन्दाखेरि म नयाँ चिज दिन चाहन्छु जे पनि। अब अहिले आउनेमा मैले अघि धरानको प्रसङ्ग किन भने धेरै मान्छेहरूले धरानको गीत गाउनुहुन्छ। यसपाला जर्दो तिनमा चाहिँ मैले आफ्नै जिल्ला दिक्तेलको गीत गाएको छु। दिक्तेल बजार दिक्तेल बजार हितेको मायालाई लाए नजर भन्ने खालको गीतहरू लेखेको छु र धेरै गीतहरू यसमा छ।
माया ठुलो छ, कसरी भर पर्नु संसार झुटो छ। कसरी भर पर्नु संसार ठुलो छ। शीतल तापले कान्छी चौतारीको फर, अल्लारे ठिटीको हुँदैन फर। दिपेल बजार कान्छी दिपेल बजार, हितैको मायालाई लाए नजर। हितैको मायालाई लाए नजर, लाए नजर। हितैको मायालाई लाए नजर। Thank you.
जदौ 3मा दुईटा मुभी खेल्नै छ अब, तर यो ओल्ड टुर पनि छ, धेरै कामहरू गर्नु छ, योजनाहरू धेरै छ।
यत्रो यतिका बिजीको बावजुद पनि तपाईँले सालानै जस्तै राख्नु भएको छ। यस्तो चाहिँ एक किसिम आफ्नो व्यापारमा, व्यापारै भनौँ न एउटा, अब व्यापारमा चाहिँ आफैले आफैलाई कम्पिटिसन गरे जस्तो भान अथवा त्यस्तो केही तपाईँलाई फिलिङ हुन्छ कि हुँदैन, अथवा बजार व्यवस्थापन गर्नलाई केही समस्या हुन्छ कि हुँदैन?
व्यापारै हो यस्तो छ। हजुर, यस्तो छ, खुसी पनि लाग्छ कि मेरो गीतसँग मेरै कम्पिटिसन गरिरहेको छ, त्यो त मलाई खुसी लाग्छ नि त। अरू सिडीको कम्पिटिसन छैन मेरो। जस्तो सागर सरी चोखोमा अत्यन्त तपाईँ युट्युबमा सर्च गर्नु सक्नुहुन्छ, नेपाली सिङ्गरहरूको मलाई लाग्छ त्यो 3टा 4 ठाउँ छ सागर सरी, एउटा मेरो फ्यान्सहरूले राख्नुभएको, मैले त अपलोड पनि गर्दिनँ, मेरो कुनै पनि गीत गरेको पनि छैन अहिले समेत। म त अझै अब फाइदा पनि छ युट्युबमा राख्नु, घाटा पनि छ। फाइदा यसर्थ छ कि मलाई नचिनेको मान्छेहरूले पनि मलाई सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। घाटा यो छ त्यहाँ युट्युबमा हेरिसकेपछि मेरो ओरिजिनल सिडीहरू डिभिडीहरू बिक्री हुँदैन। तर म एउटा यस्तो मानिस छु, मेरो फिजिकल सेल्स पनि त्यत्तिकै राम्रो हुन्छ। डाउनलोड आइट्युन्समा तपाईँ सर्च गर्नुहुन्छ, आइट्युन्समा मेरो दर्शन नमस्ते तिमी जति सुबासीले अत्यन्त डाउनलोड भएको नेपाली गीत मध्येकोमा पर्छ। सागर सरी हेर्नुहोस्, आज सागर सरी चोखमा र दर्शन नमस्ते त मलेसियाको रिङटोन्समा सर्वाधिक टोन डाउनलोड सफल। एउटा नेपालमा पनि 3 लाख भएको थियो, अहिले पनि इतिहास पल्टाउन सक्नुहुन्छ, त्यो जतिको भएको छैन। मेरै गीत फेरि दर्शन नमस्तेलाई अलिकति विस्थापित गर्दैनौँ, सागर सरी चोखमा विस्थापित भन्ने गीतै होइन त्यो। कालान्तर जुग जान्छन्, मायासम्म रहन्छ तबसम्म रहने थियो त्यो। तिम्रो नभई म छु भन्ने अर्कोलाई माया जबसम्म रहन्छ सागर सरी चोखमा त्यसरी पनि रहन्छ। फैल्यो माया दुःख मेरो सुरुवातको गीतहरू किन नहोस्। दर्शन नमस्ते, नमस्ते भन्ने चिज समेत रहन्छ, तबसम्म नमस्ते रहन्छ। राजेशपाल राईले आज साथ दावा गर्छ कि त्यस्ता किसिमका सत्य गीतहरू गीत गाएको छ, थोरै यसले घमण्ड गर्यो भन्ला, तर एकपटक सोचेर हेर्ने आग्रह गर्दछु म, मेरो गीतहरू के नराम्रा छन् त भन्छु म। अब यस्तै अब धेरै गीतहरू डाउनलोड हुनुमा, फिजिकल सेल्स हुनुमा चाहिँ आफ्नो गीतले आफूलाई कहिले काहीँ घाटा गर्छ। जस्तो दर्शन नमस्ते राम्रो सेल्स हुँदै थियो, राइसिङ आयो, फेरि राइसिङ अहिले धेरै राम्रो सेल्स हुन थाल्यो। घाटा पनि छ, फाइदा छ कि राजेशपाल राईले राजेशपालसँगै कम्पिटिसन गरिरहेको छ।
हजुर, तपाईँको प्रत्येक पटक हङकङ जब आउनुहुन्छ तपाईँ कम्तीमा पनि 2 हप्ता बस्नै पर्ने तपाईँको आफ्नै पनि कारणहरू छन् र अहिले पनि 9 दिन करिब 10 दिन भइसक्यो। हामीलाई थाहा भएअनुसार तपाईँ एक पनि खाली हुनुभएको छैन, 2-3 वटा त सम्मान कार्यक्रमै भइसक्यो र हामीलाई अनुसार कतिको कार्य जुधेकोले केही आयोजकहरूले गर्न नपाए गुनासो पनि सुनियो।
हजुर हजुर,
तपाईँ होल टुरमा प्राय धेरै देश हिँडिरहनुहुन्छ, अन्य देश र हङकङमा चाहिँ तपाईँलाई लागेको भिन्नता के छ र तपाईँले हङकङको तपाईँको फ्यानहरू अथवा यहाँको सङ्घ संस्था समाजहरू प्रति चाहिँ तपाईँको बुझाइ कस्तो रहेको छ?
अब मेरो तर्फबाट जहिले पनि सबै आयोजक सङ्घ संस्थाहरूलाई टाइम दिन सकौँ भन्ने नै हो, तर समय मिल्दैन। अघि पनि भन्नुभयो, म अरू देशमा भए म सायद 5 दिनमा 3 दिनमा फर्किसक्थेँ, तर हङकङमा चाहिँ जहिले पनि भिसा थप्नुपर्ने अवस्था आएको छ। यसको कारण हङकङभित्र धेरै संस्थाहरू पनि हुनुहुन्छ र मेरो आफ्नो व्यक्तिगत आफन्तहरू पनि धेरै हुनुहुन्छ यहाँ। र सबैभन्दा अझै भन्नुपर्दा त मेरो फ्यान्सहरू सबैभन्दा धेरै हङकङमा हुन्छ। त्यो कारणले म यहाँ त्यो भनेर मैले अरू देशमा छैन, अरू ठाउँमा छैन भन्नु खोजेको पटक्कै होइन, तर यहाँ चाहिँ एब्सोल्युटली धेरै माया गर्ने मान्छेहरू हुनुहुन्छ। मलाई खुसी लाग्छ कि मलाई आजको रात सम्मान यो यसमा गर्ने भन्नुहुन्छ, भोलि ल यहाँ राख्ने भन्नुहुन्छ। अस्ति भर्खर धरान हङकङ मञ्चले राख्नुभयो। खाम्बा टिम साथीहरूलाई म यही वेबसाइट मार्फत माफी पनि माग्छु कि खोटाङ सेवा समाजले पनि राख्नु भएको थियो, टाइम दिन सकिनँ म, भोलि जाँदैछु नेपाल।
खोटाङले पनि
त्यो कारणले उहाँहरूलाई यही वेबसाइट मार्फत म अर्कोचोटि भेट्नेछु भन्ने बाचा गर्छु। म समय कसै माग्नु भएको थियो, पछि यता मसँगै फेरि पढ्ने साथीहरूले रिक्वेस्ट गर्नु खाना त खाउँ भन्नुभयो, यता खाना खाँदा टाइम दिन सकेन। जसले उहाँहरूलाई पनि मलाई सम्मान गर्नु उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, जसले सम्झनु भयो बोलाउनु भएको थियो उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। तर सबै चिजहरू भने जस्तो कहाँ मिल्दो रहेछ र मैले दिनेश सरकार दाइले लेखे जस्तो सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन भने जस्तो पनि हुन्छ। म पहिले स्ट्रगल गर्दा एक कप पानी दिनुहोस् म तिर्खाएँ भने जस्तो हुन्थ्यो, कसैले पत्याउँथेन। तर आज म यो स्थानमा छु, मैले मेरो घरमा दुध आइदिनुहोस्, मेरो घरमा खाना खान आइदिनुहोस्, मसँग टाइम हुन समय कोल्टे फेर्दो रहेछ कतिपय चिजहरू। मैले भन्दा भन्दै पनि कति ठाउँ सकिनँ, तर जति ठाउँ भ्याउने कोसिस गर्छु म त्यहाँ जाने कोसिस चाहिँ गर्छु। बसाइ चाहिँ यहाँ लामै लामै हुन्छ, तर रमाइलो अत्यन्तै हुन्छ। सुत्नु धेरै पाइँदैन, यता जाऊ उता जाऊ, फेरि क्राउड नाइट लाइफ पनि अत्यन्तै रमाइलो पनि छ। साथीहरूसँग एक दुई छिन हिँड्यो। अब रक्सी छोडेको छु, चुरोट छोडेको छु, तर पनि छोड्यो भन्दैमा राति हिँड्नै हुँदैन भन्ने त छैन। त्यो कारणले साथीहरूले एक दुई ठाउँ जाउँ भन्छ, जानै पऱ्यो, घुम्नु जानै पऱ्यो, यता गर्नु टाइम त्यसरी बितिसकेछ, मलाई पनि पत्तै भएन।
तपाईँले अहिले भन्नुभयो साथीभाइहरूले कसैले के खानु बोलाउने, कसैले के बोलाउने, अनि तपाईँले चाहिँ हामीलाई चाहिँ कहिले खानु बोलाउने हो त? अब राइस किङ चाहिँ भन्नुभयो, ए रानी बिनाको क्विङ चाहिँ अलिक भएन है भनेर हिजो कन्सर्टमा पनि त्यही आवाज सुनिएको थियो कि चाहिँ अब प्रिन्स राजकुमार एउटा कुरा हुन्थ्यो, राइस किङ भनिसकेपछि क्विङ पनि हुनु क्विङ भन्ने कुराहरू थियो। अब यो अन्तमा यो पर्सनल्ली कुरा नै गरौँ। अब 17औँ पटक अथवा भेटमा चाहिँ तपाईँलाई हामीले एक्लै स्वागत गर्नुपर्ने हो कि अब?
अब यस्तो छ, अब बिहा चाहिँ माथिबाट भगवान्ले नै, यहाँ मात्र होइन, म हरेक चिजहरू भन्छु, म राम्रो काम गर्नेहरूको लागि एक दिन एक दिन आउँछ भने चाहिँ बिहा भगवान्ले लेखिदिएको होला मलाई कहीँ न कहीँ, त्यसरी बिहा हुन सकेन। तर अब बिहा गर्दिनँ भनेर म असामाजिक छुइनँ भनेर पटक्कै भनेको छैन, खालि टाइम नमिलेर हो। बाई the way मेरो पापा बाहिर बस्नुहुन्छ, विदेशमा बस्नुहुन्छ, अस्ति आउनु पनि भएको थियो, तर बाबु छोराको त्यो राम्रो हुन सकेन। म के चाहन्छु भने मेरो बिहा झमझम्ती बिहा होस्, बाजा बजाएर होस्, मेरो फ्यामिलीहरू बाहिर विदेशमा भएको फ्यामिलीहरू सबै जमघट गरेर हौँ भन्छु। त्यस्तो जमघट गर्ने कसैको टाइम हुनु छोडिसक्यो, दाजुभाइकै भेट हुँदैन, पापा मम्मीको हामीसँग भेट हुँदैन। मेरो दिदी एकजना मात्र दिदी लन्डनमा हुनुहुन्छ, सबै बाहिर हुनुहुन्छ। अनि त्यसले पनि हो, एक त मसँग केटी पनि छैन, मसँग केटी पनि छैन, टाइम नभएर हो या के भएर लभ गर्नु पनि पाइएन, या म लभ गर्नु नजान्ने भएर हो, या म नराम्रो भएर हो, या म व्यस्तताले हो, त्यो चाहिँ सकेर यो चिज चाहिँ मैले भगवान्को हातमा छोडिदिएको छु। अब भगवान्ले मलाई दिएछ भने अब पापा मम्मी नबोलाइकन सुटुक्कै बिहा गरेर अर्कोचोटि हङकङ ल्याउला नि त।
धन्यवाद। हामी सके हामी तपाईँको एउटा फङ्सनमा एटेन्ड हुने प्रयास नसके कम्तीमा बोलाउला हामी हाम्रो।
हजुर, स्योर स्योर स्योर, तपाईँहरूलाई बोलाहाल्छु।
र यसो भन्दै अब अन्तिममा यस वेबसाइट अथवा हाम्रो दर्शकहरूलाई तपाईँ केही भन्न चाहनुहुन्छ?
जसले मलाई आज अहिले समेत मलाई लगभग www.mulbato.com मार्फतमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। म जहिले पनि राम्रो कोसिस, राम्रो गर्ने कोसिस गर्छु। तपाईँहरूको माया उत्साह तपाईँहरूले जब समेत माया दिनुहुन्छ म त्यति नै राम्रो काम गर्ने कोसिस गर्छु। कहिलेकाहीँ गाली पनि गर्नुहोस् कि राजेशजी यो भएन त्यो भएन भन्नुहोस्, म त्यसलाई सुधारेर सचेत हुने कोसिस गर्नेछु। कहिले राम्रो काम गरेको रहेछु भनेदेखि ताली दिनुहोस्, प्रोत्साहन दिनुहोस्, ताकि त्यो प्रोत्साहन तालीले म अझ राम्रो काम गर्न सकौँ। र हामी नेपालीहरू चाहिँ अत्यन्त सरल छौँ, अत्यन्त इमान्दार छौँ, अत्यन्त साहसी छौँ। यो चिजलाई पनि कहिले नभुलौँ। विदेशमा तपाईँ हुनुहुन्छ, लगानी पैसा पनि कमाउनु भएको छ, घर आएपछि दुःखलाई भुलेर कहिलेकाहीँ देशलाई भुले काम गर्नु होला, नभए पनि देशलाई माया गरिरहनु होला। देशमा भइरहेको अशान्तलाई चाहिँ शान्त पार्ने तपाईँहरूकोबाट पनि त्यो पुग्न सक्छ। त्यो कारणले थोरै भए पनि थोरै मन पनि कहिले नेपाललाई गर्नु होला र मूलबाटो डटकमलाई धेरै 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 चाहन्छु।
धन्यवाद। तपाईँको आउन फिल्म दर्शन नमस्ते र राइजिङ सफल होस् यसो भन्दै अब हाम्रो भेट 17औं पटक तपाईँको सफल चलचित्रहरू भए पछाडि भेटौँ। त्यतिन्जेलको लागि जदौ दर्शन नमस्ते, धन्यवाद।
दर्शन नमस्ते।